ओम नमः शिवाय, जय श्री पशुपतिनाथ। शिवरात्रि महापर्व यस वर्ष यसको तिथिमिति के रहेको छ? नेपाल भूमिमा पशुपतिनाथको भूमिमा जन्मेका तपाई हामी सबैले कुनै न कुनै रूपमा भगवान शङ्करको यस दिनका दिनमा आराधना गर्नुपर्दछ। त्यो सरलतम विधि म हजुरहरूलाई जानकारी गराउनेछु। शिवरात्रि भन्ने बित्तिकै रातिका 4 प्रहरमा गरिने विशेष पूजा विधि जुन गर्नाले हाम्रा ठुलाभन्दा ठुला कामना पनि भगवान शङ्करले शीघ्र परिपूर्ण गरिदिनुहुन्छ, पुरा गरिदिनुहुन्छ। त्यो विशेष 4 चरणको पूजा विधिको पनि म हजुरहरूलाई जानकारी गराउँदछु। यस दिनका दिनमा के के कर्म गर्नुपर्दछ, के के कर्म गर्नु हुँदैन, के खान हुन्छ, के खानु हुँदैन, जुठा सुत्केरा रजोसला भए के गर्नुपर्दछ, कसरी अगाडि बढ्नुपर्दछ, यस्ता सम्पूर्ण तपाईहरूका मनमा रहेका सम्पूर्ण जिज्ञासाहरूको उत्तरसहित म उपस्थित भइसकेको छु। सधैँ झैँ धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दै देश तथा विदेशमा सर्वत्र छरिएर रहनुभएका समस्त पशुपतिनाथका सन्तान, नेपाल भूमिमा जन्मनुभएका र विश्वभरका समस्त शिवभक्तहरूलाई यो महाशिवरात्रिको अनन्त अनन्त शुभकामना व्यक्त गर्दै राष्ट्रदेव पशुपतिनाथ भगवानले, भगवान शङ्करले तपाईँको सर्वत्र रक्षा गरेर तपाईँको परिवारमा सुख, शान्ति, समृद्धि र ऐश्वर्यको वर्षा गरिदिनुहोस् र मोक्षको अधिकारी बनाइदिनुहोस्। यही कामना गर्दै शिवरात्रिको अनन्त अनन्त शुभकामना व्यक्त गर्दै पुनश्च हजुरहरूलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। कहिले रहेको छ महाशिवरात्रि भन्दा विक्रम सम्वत 2081 साल फाल्गुनको 14 गते बुधबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2025 फेब्रुअरी 26 को दिनमा विश्वभरमा हामीले फाल्गुन महिनाको कृष्ण पक्षको चतुर्दशी तिथि, जसलाई हामी महाशिवरात्रि भन्ने गर्दछौँ, यो पावन पर्व विश्वभरमा हामीले हर्षोल्लासका साथ अत्यन्त उत्सव गरेर समस्त शिवभक्तहरूले, समस्त भगवानका भक्तहरूले विश्वभरमा यसै दिनका दिनमा मनाउनु पर्ने हुन्छ, मनाउन गइराखेका छौँ। यस दिनका दिनमा हामीलाई चतुर्दशी तिथि 52 घडी 56 पला प्राप्त हुनुभएको छ। अर्थात् यस दिनका दिनमा बिहान 9:47 चतुर्दशी तिथि सुरुवात भएर अर्को दिनको अर्थात् फागुनको 15 गते फेब्रुअरी 27 को बिहान 8:36 सम्म हामीलाई चाहिँ चतुर्दशी तिथि प्राप्त हुनुभएको छ। सामान्य रूपमा बुझ्नुपर्दा हजुरहरूले जुन दिनका रातिको समयमा, मध्यरातको समयमा हामीलाई चतुर्दशी तिथि प्राप्त हुन्छ, त्यसै दिनका दिनमा महाशिवरात्रि पर्वलाई हामीले मनाउनु पर्ने हुन्छ। त्यसै दिनका व्रत, उपासना, सेवा, पूजा, आराधना सबै कर्महरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। तपाईँ हामी सबैले जानेकै छौँ महाशिवरात्रि महापर्व रहेको छ। यसै दिनका दिनमा अनन्तकोटि ब्रह्माण्ड नायक, समस्त जगतका आधार परब्रह्म परमात्मा साकार रूपमा कैलाश पर्वतमा शिव रूपमा प्रकट हुनुभएको, शङ्कर रूपमा प्रकट हुनुभएको पावन दिन रहेको छ यो शिवरात्रिको दिन। यस कारणले गर्दा पनि विशेष रूपमा समस्त शिवभक्तहरूले भगवान शङ्कर साकार रूपमा प्रकट हुनुभएको भएकाले जन्मदिन, जन्मोत्सव पनि भन्ने गर्नुहुन्छ। त्यस कारण जसरी कृष्ण जन्माष्टमी भए चाहिँ शिवरात्रिलाई त्यसरी रूपमा पनि लिने गरिन्छ र अपितु भगवान शङ्करको न जन्म हुन्छ न त मृत्यु हुनुहुन्छ, उहाँ कालका पनि काल महाकाल भइबक्सनुहुन्छ, महारुद्र हुनुहुन्छ उहाँ। यस्तो महिमा छ। यसै गरी यसै दिनका दिनमा कल्पभेद अनुसार पुराणमा कथा प्रसङ्ग आउँदाखेरि यसै दिनका दिनमा शिव र पार्वतीको विवाह भएको थियो भनिन्छ र ब्रह्मा र विष्णुका बीचमा अग्निस्तम्भको रूपमा, जसको फेद पनि छैन, टुप्पो पनि पत्ता लगाउन नसकिने त्यो अनन्त ज्योतिर्लिङ्गको रूपमा प्रकट हुनुभएको पावन दिन पनि यही रहेको छ। शिव भनेको कल्याण हो, जसले यस्ता रात्रिमा अन्धकारमा रहेका, अज्ञानमा रहेका जनहरूको पनि कल्याण गर्नुभएको रात्रि, जुन दिनका दिनमा समस्त त्यस्ता अबोध प्राणीहरूको पनि उद्धार भएको, अज्ञानी जनहरूको, पापीहरूको पनि उद्धार भएको दिनलाई पनि हामीले शिवरात्रि भनेर बुझ्नुपर्दछ। कल्याणको रात्रि भन्ने पनि अर्थ हुने गर्दछ। यस्तो शिवरात्रिको अनन्त महिमा छ। हामीले दिव्य कथा मार्फत हजुरहरूलाई प्रतिवर्ष जानकारी गराएका छौँ, गराउने पनि छौँ, महात्म्य कथा सुन्नुहुनेछ। अब हामी कसरी अगाडि बढ्ने त? शास्त्रले के भन्छ भने यो शिवरात्रिका दिनमा हामीले यदि भगवान शङ्करको आराधना गर्यौँ भने सर्वान भुक्त्वान महाभोगान ततो मोक्षम अवाप्नुयात भनेको छ। अर्थात् यस दिनका दिनमा गरिएका सेवा पूजा आराधना गर्नाले बाचुन्जेरी सुख शान्ति समृद्धि प्राप्ति हुन्छ र यो शरीर छुटे पछाडि कैलाश धामको प्राप्ति हुन्छ, अर्थात् मोक्षको प्राप्ति हुन्छ। त्यसका लागि के भन्छ शास्त्रले भने यथोक्तम शास्त्र मार्गेण तेषां मोक्ष न संशय। हामीले शास्त्रले बताए अनुसार गर्नुपर्दछ।
तब बल्ल हामीलाई मोक्ष समेत पनि प्राप्ति हुन्छ। सक्दा सक्दै हुँदा हुँदै गर्न सबै परिस्थिति मिल्दा मिल्दै पनि हामीले कुनै पनि रूपबाट शिवको यदि आराधना यस दिनका दिनमा गर्दैनौँ भने हामीलाई शास्त्रले धेरै गाली गरेका छन्। के भनेको छ भने जन्तु जन्म सहस्रेषु भ्रमते नात्र संशय, यो जन्म नपर्ने मर्न पर्ने यो चक्रमा बार बार परिरहनु पर्छ भनेर गाली गरेका छन्। यस्तो महिमाले युक्त भएको दिन रहेको छ। त्यसै कारणले गर्दा अब म हजुरहरूलाई सरलतम विधि बताउँछु र शिवजीको सोह्र उपचारले पूजा गर्दाखेरि कुन कुन चरणमा गर्नुपर्छ त्यो सोह्र उपचारको विधि पनि म हजुरहरूलाई बताउँछु। अब के गर्ने त भन्दा शिवरात्रिका दिनमा जति सको बिहान चाँडै गरेर उठ्नुहोस्। उठिसके पछाडि सर्वप्रथम भगवान शङ्करको नाम लिनुहोस्। नजिकको ताल तले या कहीँ पनि पुग्न सकिन्छ भने पुग्नुहोस्, त्यहाँ गएर स्नान गर्नु, नत्र भने घरमै गङ्गालाई सम्झेर भए पनि स्नान गरेर शुद्ध पवित्र वस्त्रहरू धारण गर्नु। सबैले स्नान गर्ने प्रयत्न गर्नु, नसकेकाले कपडा फेर्नु, शरीर पुस्नु, यति भए पनि यस दिनका दिनमा गर्नुपर्दछ, ठुलो महिमा छ। र वस्त्र धारण गरिसके पछाडि घरमै पनि हामीले सामान्य रूपमा गर्दैछौँ भने घरमा ज्योतिर्लिङ्ग भगवानको जे छ त्यस स्थानमा चाहिँ हामीले पूजाका लागि तयारी गर्नु। गरिसके पछाडि सर्वप्रथम व्रत लिन सक्नु राम्रो हुन्छ। व्रत लिने प्रयत्न गर्नु, फल खाएर जल खाएर जे गरेर गर्न सकिन्छ। म फल्नो गोत्रमा उत्पन्न भएको फल्नो नाम गरेको व्यक्तिले आज भगवान शङ्करको प्रसन्नताका लागि, खुसीका लागि र यो कामना सिद्धिका लागि केही कामना छ भने म विशेष रूपमा व्रत उपासना गर्दछु भनेर सङ्कल्प गर्नु। अब शिवरात्रि भन्ने बित्तिकै रातिको समयमा विशेष पूजा आराधना हो, तर पनि हामी नेपालीहरूले दिउँसोमा पनि विशेष रूपमा आराधना गर्छौँ, शिवभक्तहरूले गर्छौँ। त्यस कारणले गर्दा बिहानैबाटै दियो, गणेश, कलशको पूजा गरेर अगाडिपट्टि शिवलिङ्गमा हामीले चाहिँ सामान्य रूपमा गर्ने भक्तहरूले भगवान शङ्करलाई दुधले स्नान गराइदिने, दहीले स्नान गराइदिने, घिउले, महले, चिनीले स्नान गराउने, नत्र भने गङ्गाजलले स्नान गराएर पुसपास गरेर भस्महरू चढाउने, चन्दनहरू चढाउने, जौतिलहरू चढाउने, अक्षताहरू चढाउने, बेलपत्रहरू चढाउने, हैन, धूप दीप नैवेद्य आरती पुष्पाञ्जली जय जयकार गर्ने, हैन, गुरु ब्राह्मण पाइनुहुन्छ भने अभिषेक गर्ने, उहाँका हैन मन्त्रहरू उच्चारण गराएर, नत्र भने ओम नमः शिवाय भनेर आराधना गर्ने, यस्ता कर्महरू यति सरल रूपमा हजुरहरूले शिवरात्रिका दिनमा गर्नाले विभिन्न देवालयहरू मन्दिरहरूमा गएर दर्शन गर्ने, आराधना गर्ने, भजन कीर्तन सत्सङ्गहरूमा सहभागी हुने, व्रतोपासना गर्ने, लसुन प्याज माछा मासु अभक्षी चिज खान हुन्न जान्नुभएको छ, अन्न खान हुँदैन, फलफुल दुधहरू हजुरहरूले खान सक्नुहुन्छ। ब्रह्मचर्यको पालन गर्नुपर्दछ, कम बोल्नुपर्दछ, हैन, धेरै चिच्याउनु पनि हुँदैन, धेरै हैन ठाउँमा जानु पनि हुँदैन। र चाहिँ हामीले यसरी संयमतापूर्वक तेल नखाने, दिउँसोमा नसुत्ने यस्ता नियमहरू गरेर दिनभरि पूजा सामग्री तयार गर्ने हो। जसले विशेष शिवरात्रिको व्रत उपासना र विशेष चार प्रहरको पूजा गर्न चाहनुहुन्छ दिनभरि पूजा सामग्रीहरू तयार गर्ने। अब सोमबार परेको छैन, त्यस कारणले गर्दा बेलपत्र टिप्नलाई हामी धेरै चाहिँ हैन सोचिराख्नु परेन, सोमबारको दिनमा नटिप्ने, पछि टिप्नुहुन्छ। हजुरहरूले चाहिँ बेलपत्रहरू तयार गर्ने। यसरी हजुरहरूले व्रत उपासना गरेर दिनभरि भजन कीर्तनको साथमा बस्ने, साँझको समयमा पनि आफ्नो जो शिवलिङ्ग छ त्यस स्थानमा धूप दीप नैवेद्य आरती पुष्पाञ्जली गर्ने, जति बेर बस्न सकिन्छ रातिसम्म बस्ने प्रयत्न गर्ने र भजन कीर्तन सत्सङ्गमा सहभागी भएर भगवानको आराधनामा सहभागी भएर अब बस्न नसकेकाहरू सुत्ने र भोलिपल्ट बिहान उठेर नुहाइधुवाइ गरेर शिवजीको पूजा आराधना गरेर हैन एउटा सीतादान आदि कर्महरू गरिसके पछाडि हजुरको सामान्य रूपमा जसले शिवरात्रिको व्रत उपासना गर्नुहुन्छ उहाँको व्रत परिपूर्ण हुन्छ। कन्याकुमारहरूलाई टीका लगाएर थोरै दान दक्षिणा दिनुभयो र भोजन गरिसके पछाडि हजुरको शिवरात्रिको व्रत परिपूर्ण हुने गर्दछ। यो सरलतम विधि। अब जसले शिवरात्रिको चार प्रहरको पूजा विधि गरेर विशेष रूपमा पूजा आराधना गर्न चाहनुहुन्छ, सोह्रोपचार विधिद्वारा भगवान शङ्करको आराधना गर्न चाहनुहुन्छ भने उहाँहरूले के गर्ने त भन्दा त्यसै गरी बिहान उठ्ने, नुहाइधुवाइ गरेर शुद्ध पवित्र वस्त्रहरू धारण गरेर अब हामी दिनमा 24 घन्टामा 8वटा प्रहर हुन्छन्, जसमध्ये शिवरात्रि भन्ने बित्तिकै हामीले सके 8 प्रहरसम्म पूजा गरेको राम्रो, नत्र भने 4 प्रहर, रातिका 4 प्रहरमा हामीले पूजा गर्नुपर्दछ। 4 प्रहर कति कति बेला भन्दा प्रदोष काल हैन, प्रदोष प्रहर भनिन्छ। बेलुका सूर्य अस्ताइसके पछाडि 6 बजेदेखि लगभग 9 बजेभित्रको समयलाई हामीले बुझ्नु। त्यसपछि निशितकाल अर्थात् रातिको 9 बजे पछाडि रातिको 12 बजेको सम्मको समयलाई हामीले भनेर बुझ्नु पर्दछ। त्यसै गरी आएर क्रियामा काल भनिन्छ, जसलाई हामी रातिको 12 बजेदेखि बिहानको 3 बजेसम्मको समयलाई भनेर बुझ्नु पर्दछ। र अर्को उषा काल र वा उषा प्रहर पनि भन्ने बुझिन्छ, त्यो बिहानको 3 बजेबाट लगभग 6 बजेसम्मको समय।
यो रातिको चारवटा प्रहरमा यो समयमा भगवान शङ्करको विशेष आराधना गर्नाले समस्त कुराको प्राप्ति हुन्छ। उपवासो सङ्घातो निशी जागरणम कृतम, जागरणपूर्वक यस दिनका दिनमा उपवासपूर्वक भगवानको आराधना गर्ने। अब कसरी गर्ने त भन्दा उहाँहरूले दिउँसोमा व्रत धारण गर्ने, मैले अगाडि बताए जस्तै गरी हैन, समस्त कुराहरू त्याग गरेर सबै कुराहरू जुटाउने, सामग्रीहरू जुटाउने, प्रसादहरू बनाइसके पछाडि बेलुका सूर्य अस्ताइसके पछाडि भगवान शङ्करको विशेष ज्योतिर्लिङ्ग बनाउनु भनेर भनेको छ। चारवटा ज्योतिर्लिङ्ग बनाउनु पर्छ भनेको छ। माटो ल्याएर बनाउन सके राम्रो। कलियुगमा माटोको ज्योतिर्लिङ्गको आराधनाको ठुलो महिमा छ। माटोको ज्योतिर्लिङ्ग बनाएर उत्तरतर्फ जल झर्न मिल्ने गरी हजुरले ज्योतिर्लिङ्ग स्थापना गर्नु। चारवटा प्रहरमा चारवटा ज्योतिर्लिङ्गको आराधना हो। यो विशेष विधि हजुरलाई मैले बताएँ। अब त्यो स्थापना गर्नु, दियो गणेश कलश स्थापना गर्नु, अगाडिपट्टि ज्योतिर्लिङ्ग स्थापना गर्नु र गरिसके पछाडि पाइन्छन् भने गुरु ब्राह्मणको सहायता लिएर गर्नु राम्रो हुन्छ, नत्र भने हामीलाई सुन्नुभयो भने तपाईँले सरलता रूपमा गर्न सक्नुहुन्छ। गरिसके पछाडि हैन स्थापना गर्नु र सर्वप्रथम हजुरहरूले म आज पूजा आराधना गर्दछु, विशेष रूपमा शिवरात्रिको व्रत उपासना सहित यो चार प्रहरको पूजा गर्दछु भनेर चाहिँ सङ्कल्प लिनु, दियो बाल्नु, दियोको पूजा गर्नु, गणेशजीको पूजा गर्नु, दुबो चन्दन फुल अक्षताहरू चढाएर भगवान गणेशलाई पूजा गर्नु, कलशमा सारा देवीदेवता इन्द्र आदि देवताहरू समस्त ब्रह्मा विष्णु आदि समस्त देवताहरूलाई सम्झेर कलशमा पूजा गर्नु। त्यसपछि के भन्छ भने शिवलिङ्गको वरिपरि भगवान शङ्करका छवटा पार्षदहरूको पूजा गर्नु भनेर भनेको छ। पहिलो नन्दीको पूजा गर्नु, त्यसपछि आएर कुबेरजीको पूजा गर्नु, वीरभद्रको पूजा गर्नु, कार्तिकेयको पूजा गर्नु, कृतिमुखको पूजा गर्नु र नागहरूको पूजा गर्नु। भगवान शङ्करले के भन्नुहुन्छ, मेरा पार्षदको पूजा गरेर बल्ल मेरो पूजा गर्नुपर्छ भनेर आदेश गर्नुभएको छ। त्यस कारण उहाँ पार्षदहरूलाई सम्झेर फुल चन्दनहरू चढाइदिनु र चाहिँ माता पार्वतीलाई पनि पूजा आराधना गर्नु। माता पार्वती र शिवको संयुक्त रूप भनेकै ज्योतिर्लिङ्ग हो, त्यस कारण त्यहीँ पनि पूजा हुन्छ। र चाहिँ अब हामीले सोह्रोपचार विधिद्वारा पूजा गर्नुपर्छ। अब यो प्रदोषकालमा साँझको बेलामा हजुरहरूले सर्वप्रथम पूजा गर्दा कसरी गर्ने त भन्दा एउटा बेलपत्र लिएर ध्यान गर्नुहोस् भगवान शङ्करको, हैन, ओम नमः शिवाय यति मात्रै भने नि हुन्छ, नत्र भने हजुरले जान्नुभएका छ कर्पूर गौरम आदि मन्त्र, ध्यान नित्यम आदि मन्त्रहरू जान्नुभयो, पहिला ध्यान गरेर प्रभु हजुरको ध्यान गरेँ भनेर ज्योतिर्लिङ्गमा चढाइदिनु। मैले सोह्रोपचार बताउँछु है। अब पहिलो उपचार भगवान शङ्करलाई आवाहन गर्नुहोस्। हे परमात्मा, हे भगवान शङ्कर, हजुर सर्वत्र व्याप्त हुनुहुन्छ, तर पनि मैले एउटा माटाको ज्योतिर्लिङ्ग बनाएको छु, यो ज्योतिर्लिङ्ग मैले स्थापना गरेको छु, यसमा हजुर आइदिनुहोस् भनेर भगवान शङ्करलाई आवाहन गर्नु। हरेक मन्त्रमा ओम नमः शिवाय आवाहनम समर्पयामि आवाहयामि भनेर भन्न सकिन्छ, भन्नु। त्यसपछि भगवान शङ्कर आउनुभयो भन्ने कामना गरेर भगवान शङ्करलाई दोस्रो चरणमा बस्नका लागि आसन भनेर दिनु, अर्थात् कुशका टुक्राहरू बेलपत्रहरू बस्नका लागि आसन दिए भने सोच्नु। मनै मनले स्वर्ण सिंहासनमा भगवान शङ्कर निवास गर्नुभएको छ, बाघम्बरमाथि निवास गर्नुभएको छ भन्ने सोच्नु। त्यसपछि भगवान आइसक्नुभयो, भगवान आसनमा बस्नुभयो, शिव पार्वती बस्नुभयो भन्ने सोचेर उहाँको पाउ धोइदिएँ भनेर पाद्यम जलम समर्पयामि भनेर पाउ धोइदिनु। त्यसपछि आएर चौथो चरणमा भगवान शङ्करलाई हामीले अर्घ अर्पण गर्नु, अर्घ चढाउनु पर्दछ। यो अर्घ अर्को विशेष अर्घ छुट्टै हुन्छ, अर्घ चढाउनु चौथो चरणमा। पाँचौँ चरणमा भगवानले आचमन गर्नुहोस् भनेर उहाँलाई चाहिँ हामीले आचमनीयम जल भनेर चढाइदिनु, जसमा कपुर ल्वाङहरू मिसिएको सुगन्धित जल हामीले चढाउन सकिन्छ। त्यस पछाडि भगवान शङ्करलाई हामीले शुद्ध एक लोटा जलले स्नान गराउनु त्यहाँनिर। त्यसपछि सम्भव भएसम्म हामीले यस दिनका दिनमा के भनेको छ भने दुध, पहिला दुध, दही, घिउ, मह, चिनी, यी पाँच चिजहरूले अलग अलग रूपमा स्नान गराउन सक्नु राम्रो, नत्र भने पञ्चामृतले स्नान गराइदिनु। त्यसपछि चन्दन मिसिएको जलले स्नान गराइदिनु। त्यसपछि आएर भगवान शङ्करलाई के गर्नुहोस् त भन्दा त्यो शिवलिङ्गलाई राम्रोसँग एउटा कपडाले पुछपाछ गरेर भगवान शङ्करलाई सेतो कपडा वा पहेँलो कपडा अर्पण गर्न सकिन्छ। भगवान शङ्करलाई सातौँ चरणमा वस्त्र अर्पण गरिदिनु, एउटा जनै अर्पण गरिदिनु। त्यसपछि आएर भगवान शङ्करलाई केही गरगहनाहरू छन् भने माता पार्वतीलाई सम्झेर अन्य काहीँ यो चुरापते जस्ता चिज छन् भने यो सातौँ चरणमा यी चिजहरू अर्पण गरिदिनु। त्यसपछि आठौँ चरण हुन्छ पूजाको, भगवान शङ्करलाई चन्दन लगाइदिनु, भस्म लगाइदिनु, अर्थात् भगवानको त्रिपुण्ड बनाइदिनु, चन्दनहरू हैन श्रीखण्ड चन्दन जे छ केसरी चन्दन त्यो अर्पण गरिदिनु। र नवौँ चरणमा हजुरले नटुक्रिएका भगवान शङ्करलाई अक्षताहरू असाध्यै प्रिय छन्, चामलको नटुक्रिएको चामल धोएर हामीले 3 पटक धोएर भगवान शङ्करलाई अर्पण गर्न सकिन्छ अक्षता। र दशौं चरणमा हामीले पुष्प बेलपत्रहरू, बेलपत्र हामीले जहिलेसुकै घोप्टो पारेर चढाउनुपर्छ भगवान शङ्करको शिरमा, हैन, वा चरणमा पनि चढाउन सकिन्छ। मूर्ति छ भने चरणमा, शिवलिङ्ग छ भने शिरमा हामीले घोप्टो पारेर चढाउनु, हैन, बेलपत्रको माला चढाइदिनु, फुलको माला लगाइदिनु, यो समस्त श्रृङ्गारहरू हामीले यस दिनका दिनमा अर्पण गर्नु। दुबोहरू पनि अर्पण गर्न सकिन्छ। यति गरिसके पछाडि भगवानको दिव्य श्रृङ्गार भएको हुन्छ। अब हजुरले एउटा धूप बाल्नुहोस्, हैन, अगरबत्ती नबाल्ने पनि चलन छन् कतिपयमा। हजुरले कोइलोटो पाइन्छ भने कोइलामा घिउ थोरै हालेर त्यसलाई धुपाउनु भयो भने त सबभन्दा राम्रो। अन्य धूपहरू पाइन्छन्, यसरी धूप देखाउनु, धूपम समर्पयामी भन्नुहोस्। त्यसपछि आएर 12औं चरणमा हजुरले दीप बाल्नुहोस्। 5 सुती बत्ती 5वटा, हैन, घिउमा भिजाएका छन् भने एउटा पात्रमा राखेर बाल्नुहोस्। बालिसकेपछि हात धोएर दीपम समर्पयामी भनेर यसरी दीप देखाउनुहोस्। त्यसपछि भगवान शङ्करका लागि बनाउनु भएका खीर प्रसादहरू, मिठाई मिष्टान्न, ऋतुअनुसारका फलहरू जे छन् त्यसलाई हामीले भनिन्छ 13औं चरणमा नैवेद्य अर्पण गर्नु र भगवानलाई थोरै जल आडामा राखिदिनु, हैन, जल घुमाइदिएर भगवानलाई अर्पण गर्नु, धेनु मुद्राहरू यसरी प्रदर्शन गर्नु, परमात्माको प्रार्थना गर्नु। एकैछिन पर्दा लगाइदिने व्यवस्था छ भने पर्दा लगाइदिनु, नत्र भने हातले छेक्नु, यसरी भगवानलाई अर्पण गर्नु। त्यसपछि पान सुपारीहरू जे छ, ताम्बुल भनिन्छ, यसलाई हामीले 14औं चरणमा भगवानका लागि अर्पण गरिदिनु पर्दछ। त्यसै गरी 15औं चरणमा भगवान यसले खाइसक्नुभयो, अब आराम गरिराख्नु भएको छ भनेर परमात्माको त्यो दिव्य झाँकीलाई सम्झिँदै कर्पूर गौरम करुणावतारम, जो करुणाका अवतार कपुर जस्ता गोरा हुनुहुन्छ, संसारका सार हुनुहुन्छ, भवानीका पति हुनुहुन्छ, यस्ता कालका पनि काल, महाकाल, समस्त जन्तुहरूका समस्त प्राणीहरूका मालिक पति पशुपतिनाथ हुनुहुन्छ, यस्ता परमात्माको भनेर दिव्य हामीले आरती गर्नुपर्छ। जय शिव शङ्कर शम्भु भन्दै, हैन, आरती लगाएर दिव्य आरती गर्नु। गरिसके पछाडि आरती राखेर भगवान्लाई आरती दिनु, भक्तहरूलाई आरती दिनु, आफूले पनि लिनु, हैन। त्यसपछि आरती राखेर हामीले पुष्पाञ्जली गर्नुपर्दछ। त्यसपछि भैँमा आरती राखेर जल घुमाएर राखिदिनु। त्यसपछि सबैले बेलपत्र फुल लिएर, हैन, विभिन्न स्तोत्र मन्त्र जे जानिएको छ, प्रभु जानी नजानी हजुरको सेवा पूजा आराधना गरिराखेको छु, क्षमता दिनुहोला, हजुरको आशीर्वाद दिनुहोला भगवान भनेर 16औं चरणमा क्षमा याचना, प्रार्थना, पुष्पाञ्जली गर्नु, समस्त जय जयकारहरू गर्नु। पशुपतिनाथ भगवानको जय, शिवरात्रि व्रतको जय, दुर्गा भवानीको जय, नारायण भगवानको जय भन्दै आफूले जानेका जयकारहरू लगाएर ढोग गर्नु, हैन, प्रदक्षिणा गर्नु, भगवानको प्रदक्षिणा गर्नु, हैन। शिव श्राद्ध प्रदक्षिणा भन्छ, अर्थात् शिवजीको जल झरेको ठाउँ नाग्नु हुँदैन भनेको छ। यताबाट जाने त्यहाँसम्म पुग्ने, फेरि उल्टो फर्केर त्यहीँसम्म आउने, यसरी प्रदक्षिणा हामीले चाहिँ गर्न सकिन्छ, हैन। कम्तीमा एक पटक भए पनि यसरी श्राद्ध प्रदक्षिणा गर्नु भनेर आदेश गरेको छ। यो 16 उपचार विधिद्वारा हामीले भगवान शङ्करको आराधना गर्न सकिन्छ। यसरी हामीले गर्नुपर्दछ। यसरी हामीले प्रथम चरणमा साँझको समयमा पूजा गर्ने गर्दछौँ। अब यसरी पूजा गरिसके पछाडि हामीले जप, ध्यान, कीर्तन, कथा श्रवण गर्दै हामीले बिताउने। अब 9 बजेबाट 12 बजेभित्र अर्को प्रहर सुरु हुने गर्दछ, जसलाई निशित प्रहर भनिन्छ। यो भित्रमा हजुरहरूले फेरि त्यो ज्योतिर्लिङ्गलाई हटाएर अर्को ज्योतिर्लिङ्ग राख्ने होइन, त्यसलाई सुरक्षित अन्त राख्ने र त्यहाँ अब अर्को ज्योतिर्लिङ्ग दोस्रो प्रहरमा दोस्रो ज्योतिर्लिङ्ग राखेर पूजा गर्ने विधान छ। शिवपुराणमा यसको कथा छ, हेर्नु, शिवपुराणमा बताएको छ। हजुरहरूले अर्को ज्योतिर्लिङ्ग राखेर फेरि यही तरिकाले पूजा गर्नु, विशेष रूपमा अर्घ दिएर बेलपत्रहरू विशेष रूपमा चढाएर आराधना गर्नु भनेर आदेश गरेको छ। वार्षिक व्रत रत्नावलीमा हजुरले हेर्न सक्नुहुन्छ। यसरी गर्नु, हैन, पूजा आराधना गरेर भजन कीर्तन सत्सङ्ग गर्दै, हैन, जागरण गर्दै गर्नु भनेको छ। अब जब राति 12 बज्छ, भगवान शङ्कर प्रकट हुनुभयो, भगवान शङ्कर साकार रूपमा धरामा आउनुभयो भन्ने भाव राख्नु। त्यसपछि 12 बजेदेखि 3 बजेभित्रमा हजुरले चाहिँ भगवान शङ्करलाई केराको फल चढाएर, बेलपत्रहरू चढाएर अर्को ज्योतिर्लिङ्ग फेरि त्यो ज्योतिर्लिङ्गलाई फेरि आडामा राख्नु, सुरक्षित राख्नु, अर्को ज्योतिर्लिङ्ग स्थापना गरेर यही पूजाविधिद्वारा पूजा गर्नु र आराधना गर्नु। र 3 बजे पछाडि 6 बजेभित्रमा हाम्रो उषाकाल सुरु हुने गर्दछ। यो समयमा फेरि अर्को ज्योतिर्लिङ्ग स्थापना गरेर यही पूजाविधिद्वारा भगवानको पूजा आराधना गरिसके पछाडि जब बिहान अब 4-5 बज्न थाल्छ, त्यसपछि हामीले चाहिँ के गर्नुपर्छ, भगवानसँग क्षमा मागेर मैले जानी नजानी हजुरको सेवा पूजा आराधना गरेँ भनेर नजिकको ताल तलैया नदी केही बग्ने स्थानमा छन् भने त्यस ज्योतिर्लिङ्गहरूलाई उठाएर हामीले चाहिँ नदीमा ती माटाबाट बनेका ज्योतिर्लिङ्गहरूलाई प्रवाहित गरिदिनु पर्दछ, पुष्पाञ्जलीहरू प्रवाहित गर्नुपर्दछ, हैन। मैले भने आरती सबै पुष्पाञ्जली जय जयकार सबै हो, भजन कीर्तन सहित लगाएर पुष्पाञ्जली सेलाएर परमात्माको प्रार्थना गर्नाले र त्यसपछि घरमा आएर हामीले चाहिँ कन्याहरूलाई टिका लाएर गुरु ब्राह्मणहरूलाई थोरै थोरै दान दक्षिणा गरेर सिधा दान गरेर व्रत पारण गर्नाले यसरी शास्त्र विधि अनुसार हजुरले यदि चार प्रहरको पूजा विधि गर्नुहुन्छ भने अवश्यमेव तपाईँका ठुलाभन्दा ठुला कामना पनि भगवान शङ्करले परिपूर्ण गरिदिनुहुन्छ। त्रिलोकमा यस्तो कुनै कामना छैन अरे यो विधिद्वारा गर्नाले अप्राप्य होस्, पाउन नसकियोस्, समस्त कुराहरू प्राप्ति हुन्छन् भनेर यहाँ ठुलो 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 महिमा भनेको छ। शिवरात्रि समम नास्ति व्रतम पाप क्षयापहम भनेको छ। शिवरात्रिभन्दा ठुलो पापलाई नाश गर्ने अर्को व्रत छैन। यसरी हजुरले यो विशेष चार प्रहरको पूजाविधि गरेर अगाडि बढ्न सक्नुहुन्छ। जसले बिहानैबाट गर्न चाहनुहुन्छ भने यो होइन 3-3 घन्टाको अवधिलाई छडाएर 6-6 घन्टा पनि बनाउन सक्नुहुन्छ। बिहान हजुरले 6 बजेबाट दिउँसोको 12 बजेभित्रमा एउटा ज्योतिर्लिङ्ग आराधना गर्ने, राति होइन दिउँसो 12 बजेबाट साँझको 6 बजेभित्रमा अर्को ज्योतिर्लिङ्ग आराधना गर्ने र साँझको 6 बजेबाट रातिको 12 बजेभित्रमा एउटा ज्योतिर्लिङ्ग आराधना गर्ने र रातिको 12 बजेबाट बिहानको 6 बजेभित्रमा अर्को ज्योतिर्लिङ्ग। यसरी 8 प्रहरलाई 4 भागमा बाँडेर पनि हजुरले यो पूजाविधिलाई अगाडि जान सक्नुहुन्छ। तर विशेष रूपमा रात्रि शिवरात्रि राति विशेष भएको कारणले गर्दा हजुरले यो शास्त्रले भनेको आदेशलाई पालन गरेर अगाडि बढ्दाखेरि हजुरलाई अतिशय शुभ फलको प्राप्ति हुने गर्दछ। यसरी हजुरहरूले गरेर अगाडि बढ्नुहोला। जुठा परेको खण्डमा, सुत्केरा परेको खण्डमा हामीले भगवानका कथाहरू सुन्ने, आराधना मात्रै गर्ने होइन, मनै मनले भगवानको प्रार्थना गर्ने गर्न सकिन्छ होइन। रजस्वला भएको पाँचौँ दिन भएको छ भने हजुरहरूले स्नान गरेर यही विधिविध रूपमा गर्न सकिन्छ। गरेर अगाडि बढ्नुहोला। घरमा, मन्दिरमा, तीर्थमा जहाँ सम्भव हुन्छ कुनै न कुनै रूपमा भगवान शङ्करको आराधनामा धूप दीप नैवेद्यमा जोडिएर हजुर अगाडि बढ्नुहोस्। यो दिनको कर्मले तपाईँलाई अनन्त फल प्रदान गर्दछ। केही कुराहरू अझै पनि बुझ्नु भएन, जान्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ हैन। भिडियो लामो छ तर तपाईँहरूलाई शास्त्रीय र सही जानकारी र उत्कृष्ट जानकारी दिने हाम्रो प्रयास हो, जान्नुभएकै छ भन्दै भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। पुनश्च हजुरहरू सम्पूर्णलाई राष्ट्रदेव पशुपतिनाथ भगवानले अनन्त अनन्त आशीर्वाद दिनुहोस् भन्दै तपाईँहरूलाई शुभकामना व्यक्त गर्दै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय श्री पशुपतिनाथ, हर हर महादेव।